नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2081 साल माघ महिनाको 22 गते मंगलबार, शिशिर ऋतु, सूर्य उत्तरायण, षष्ठी तिथि। षष्ठी तिथि 7:37 सम्म, त्यसपछि सप्तमी तिथि 5:15 सम्म, त्यसपछि आजै अष्टमी तिथि लाग्ने। अश्विनी नक्षत्र 00:44 सम्म, त्यसपछि भरणी नक्षत्र। शुभयोग 3:04 सम्म, त्यसपछि शुक्ल योग। चन्द्रमा मेष राशिमा इस्वी सम्वत 2025 फेब्रुअरी महिनाको 4 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1145 सिलाथ्वा। सूर्योदय बिहान 6:51 र सूर्यास्त साँझ 5:46। आज साँखु साल नदीमा लगला सप्तमी पर्व मनाइँदै। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज माघ शुक्ल पक्षको षष्ठी तिथि स्कन्द षष्ठी। स्कन्द षष्ठीका रूपमा भगवान श्री महादेव तथा भगवती पार्वतीका ज्येष्ठ सुपुत्र कुमार कार्तिकेयको पूजा अर्चना गरी मनाइँदै आजै सप्तमी तिथि लाग्ने भएकोले साँखुका व्रतालुले सोह्र श्रृङ्गार गरेर श्री माधव नारायणका साथमा पुरुषले सहस्रधारा बगाउँदै र गुल्टिँदै तथा महिलाले पूजा गर्दै साँखु नगरको परिक्रमा गर्ने चलन माघ शुक्ल सप्तमीमा भगवान सूर्यको जन्मतिथिका रूपमा रहेको धार्मिक मान्यता। यस दिन व्रत बसेमा आरोग्य प्राप्त हुने, सन्तान सुख प्राप्त हुने र सकारात्मक ऊर्जा मिल्ने मान्यता। बुटोलमा दुई दिने नेवारी कन्याहरूको सामूहिक बेल विवाह तथा कुमार बटुकहरूको केटा पूजा व्रतबन्ध सम्पन्न। कपिलवस्तु लगायत क्षेत्रबाट 51 जना कन्या र 15 जना बटुकहरू सहभागी। आज फेब्रुअरी महिनाको 4 तारिक विश्व क्यान्सर दिवस मनाइँदै क्यान्सरका विभिन्न स्वरूप विरुद्धको जागरण फैलाउन विश्वस्तरमै छलफल। अब समाचार विस्तारमा। आज माघ शुक्ल पक्षको षष्ठी तिथि स्कन्द षष्ठी। स्कन्द षष्ठीका रूपमा भगवान श्री महादेव तथा भगवती पार्वतीका ज्येष्ठ सुपुत्र कुमार कार्तिकेयको पूजा अर्चना गरी मनाइँदैछ। यस दिन व्रत बस्ने र पूजा अर्चना गरेर कुमार कार्तिकेय र माता पार्वतीको सम्झना गर्न सकेमा विघ्न बाधाहरू हट्ने विश्वास गरिन्छ। आजै सप्तमी तिथि लाग्ने भएकोले आज अचला सप्तमी वा लगला सप्तमी पनि मनाइँदैछ। आज बिहान 7:37 देखि सप्तमी तिथि लाग्ने भएकोले प्रत्येक वर्ष माघ शुक्ल सप्तमीका दिन साँखुमा माधव नारायणका व्रतालुले लगला सप्तमी विशेष रूपले मनाउने परम्परा अनुरूप आज लगला सप्तमी पर्व विधिपूर्वक मनाइँदैछ। विक्रम सम्वत अनुसार माघ शुक्ल सप्तमी तथा नेपाल सम्वत अनुसार सिलाथ्वा सप्तमी तिथिलाई लगला सप्तमीको नामले चिनिन्छ। यो लगला सप्तमी साँखु साल नदीका व्रतालुहरूका लागि खास रहने गरेको छ। यस दिन स्वर्गबाट अप्सराहरू साली नदीमा पूजा आजाका लागि आउने धार्मिक मान्यता छ। त्यसैले अन्य दिनहरूमा व्रतालुहरू सामान्य शुद्ध पहिरनमा रहेर व्रत गरेकोमा आजका दिनमा अप्सरा जस्तै भएर सोह्र श्रृङ्गार गरेर गरगहना र सुन्दर वस्त्र धारण गरेर श्री माधव नारायणका साथमा सहस्रधारा बगाउँदै विभिन्न मठ मन्दिर घुम्दै साँखु नगरको परिक्रमा गर्ने चलन अनुरूप पुरुष व्रतालुले भने गुल्टिँदै नगर परिक्रमा गर्ने पर्ने हुन्छ। लगला सप्तमीका दिन विशेष गरी व्रतालुले सल्लाहको काठमा कपडा बेरेर तेलमा चोपी बालेर पाएसम्म नरिवलको जटा र नपाएमा सालको पातको टपरीमा राखेर साली नदीमा बगाउने चलन छ। यसो गरेमा मनोकांक्षा पूरा हुने तथा जान अन्जानमा गरेका सम्पूर्ण पापहरू नाश भएर पुण्य प्राप्त हुने धार्मिक विश्वास छ। आजको दिन साँखु साल नदी क्षेत्र मात्र नभएर उपत्यकाका विभिन्न स्थानका नेवारी समुदायले बिहान सबेरै उठेर नुहाएर पवित्र भई साली नदी, बागमती, विष्णुमती, हनुमन्ती लगायतका नदीमा गई दीपदान गर्ने चलन रहिआएको छ। लगला सप्तमीका दिन बत्ती बगाएमा आफ्नो ग्रह दशा शान्त हुने, रोगबाट मुक्त हुने तथा पुण्य मिल्ने जनविश्वास रहेको छ। माधव नारायण घुमाउने बाटोमा सावागढले नाग बनाउने चलन पनि छ। श्री माधव नारायणको रथयात्रामा पुरुष व्रतालुले नाग बनाएका स्थानमा गुल्टिने तथा सहस्रधारा बोक्ने गर्दछन् भने महिला व्रतालुले भने फूल प्रसाद चढाउँदै हिँड्छन्। माधव नारायणको रथयात्रा घुमाउने क्रममा माघ गीत समेत गाइन्छ।
यो गीतमा विशेष गरी भगवानको नाम स्मरण गरिन्छ।
यो लगला सप्तमीमा चाहिँ अलि चाहिँ विशेष खालको चाहिँ स्वर्गबाट पनि अप्सराहरू झरेर त्यो साली नदीमा स्नान गरेको र त्यो सँगसँगै जोडेर त्यो चाहिँ प्रतीकात्मक रूपमा पनि त्यो चाहिँ साँखु नगर परिक्रमा चाहिँ गराइन्छ। त्यति बेला चाहिँ श्री माधव नारायण भगवानलाई चाहिँ खटमै बोकेर विशेष पर्वका साथ हामी गर्छौँ। त्यति बेला चाहिँ पुरुष व्रतालुहरू गुल्टिँदै जानुपर्छ भन्नाले चाहिँ पल्टिँदै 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 साँखु परिक्रमा गर्छ। त्यो एकदमै कठिन छ, मलाई लाग्छ सामान्य मान्छेले गर्न सक्दैन। थोरै चाहिँ 1 2 5 7 मिनट गर्दाखेरि चाहिँ चक्कर लाग्ने खालको, तर माधव नारायणको शक्तिले चाहिँ पुरै चाहिँ साँखु परिक्रमा गर्ने पनि कार्यक्रम रहेका कारणले गर्दाखेरि सम्पूर्ण श्रद्धालु भक्तजनमा 22 गते एकदम छुट्टै खालको पर्व भएको कारणले गर्दाखेरि यो पर्व चाहिँ मा मेला व्यवस्थापन समितिका तर्फबाट यहाँहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु र त्यो पर्व चाहिँ अवलोकनका लागि पनि म आग्रह गर्न चाहन्छु।
साँखु साली नदीमा सञ्चालन भइरहेको श्री माधव नारायण श्री स्वस्थानी मेलामा यस वर्ष पनि भक्तजनको उल्लेख्य भिड लागेको छ। माघ शुक्ल पक्षको सप्तमी तिथिमा पर्ने यस दिनलाई भगवान सूर्यको पनि जन्मतिथिका रूपमा विश्वास गरिन्छ। यस दिन व्रत बस्ने र पूजा अर्चना गरेमा आरोग्य प्राप्त हुने, सन्तान सुख प्राप्त हुने र सकारात्मक ऊर्जा मिल्ने धार्मिक विश्वास रहिआएको छ। रूपन्देही जिल्लाको बुटवलमा माघ 20 र 21 गते दुई दिने नेवारी कन्याहरूको सामूहिक इही यज्ञ, बेल विवाह तथा नेवार कुमार बटुकहरूको केटा पूजा व्रतबन्ध सम्पन्न भएको छ। नेवार परम्परा र संस्कृतिमा महिनावारी हुनुभन्दा अघि कन्याको बेलसँग विवाह गर्ने प्रचलन अनुसार नेवार सेवा समिति बुटवल कालिका नगरको आयोजनामा देवनगर स्थित भूपू सैनिक परिसरमा कार्यक्रम सम्पन्न भएको हो। रूपन्देहीबाट हाम्रा सहकर्मी सत्यनारायण मानन्धरले पठाउनु भएको एक रिपोर्ट।
यस वर्षको सामूहिक यही यज्ञ अर्थात् बेलविवाह तथा केटा पूजा अर्थात् व्रतबन्ध 15औं पटक आयोजना भएको हो। यही यज्ञको पहिलो दिन बिहान भूपू सैनिक परिसरबाट निकालिएको नेवारी बाजा गाजा सहित नेवारी कन्यालाई दुलहीको भेषमा सिँगारी शोभा यात्रा निकाली देवीनगर नेवा भवन हुँदै तिनकुने चोक हुँदै भूपू सैनिकमै पुगेर यही यज्ञको कार्यक्रम शुभारम्भ गरिएको थियो। नेवा पुरोहित हरिशरण राजोपाध्यायले आइतबार औपचारिक रूपमा विधिवत पूजापाठ गरी यही सुरु गर्नुभएको थियो। परिवार बीच बोलीचालीको क्रममा नेवारी भाषालाई प्राथमिकता दिन उहाँले सुझाव दिँदै नयाँ पिँढीलाई संस्कृति सिकाउन जरुरी रहेको बताउनु भएको छ।
यो नेवाः परम्परामा यो आफ्नो धार्मिक कर्म, सांस्कृतिक कर्ममा जोड्नको लागि पनि, सामाजिक कर्ममा जोड्नको लागि पनि यो बेल विवाह गर्ने गरिआएको। यो हेर्दा सामान्य हाम्रो गर्नुपर्ने भन्ने मात्र लाग्छ, हामी वार्षिक जन्म दिवस मनाउनु जस्तै मात्र हो, तर त्यसको अभ्यन्तर भित्रीय कुराहरू असाध्यै महत्त्वपूर्ण पक्ष भएको भने सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको कुरा यो नेवाः परम्परामा यही गरिसकेपछि अर्थात् बेल विवाह, सुवर्णकुमार विवाह गरिसकेपछि त्यो नानीको भोलि हुने प्रत्यक्ष लोग्नेसँग विवाह भइसकेपछि कथम कदाचित हुन सक्छ लोग्ने मरे पनि त्यो सेतो मात्र लगाएर रातो लगाउनु हुँदैन, त्यो कतै राम्रो काम उपस्थित हुनु हुँदैन भन्ने जुन मान्यता छ त्यो चाहिँ नेवाः परम्परामा छैन।
नेवा सेवा समितिका अध्यक्ष चिरञ्जीवी श्रेष्ठले यसरी सामूहिक कार्यक्रम गर्दा आर्थिक भार कम हुने बताउनु भएको छ।
र यसरी हामीले सामूहिक रूपमा चाहिँ गर्दाखेरि एउटा त आर्थिक भार पनि चाहिँ कम हुने र सामूहिक गर्दाखेरि रमाइलो पनि हुने। आज हामीले 51 जना कन्या र त्यसै गरेर 15 जना बटुकहरूको सामूहिक यी यज्ञ र व्रतबन्ध गरिरहेका छौँ।
2063 सालमा स्थापना भएको नेवा सेवा समितिले 2066 सालदेखि सुरु गरेको यो सामूहिक बेलविवाह तथा व्रतबन्ध हालसम्म निरन्तरता दिँदै आएको र यसपटकको कार्यक्रममा विभिन्न जिल्लाका 51 जना कन्या र व्रतबन्धका लागि 15 जना कुमारहरू सहभागी भएको कार्यक्रम संयोजक लील प्रसाद श्रेष्ठले बताउनु भएको छ।
हामीहरूले यस बुटवलमा 2063 सालमा स्थापना भएदेखि 66 सालदेखि सुरु गरेको अहिले हामी 15 पटक अनि 15 संस्करणमा नानीहरूको बेलबिहा, यी यज्ञ तथा सामूहिक व्रतबन्ध क्याता पूजाको कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। सोही बमोजिम आज यस बुटवल देवी नगरमा पनि सोही अनुसारले कार्यक्रम भइरहेको छ।
कार्यक्रममा रत्ननगर टाँडीबाट आफ्नो भदैनीको बेलविवाहमा सहभागी हुन आउनु भएको अनुजा कर्मचारीले यसरी नेवार सेवा समितिले सामूहिक रूपमा कार्यक्रम आयोजना गर्दा आर्थिक रूपमा कमजोर भएकालाई आर्थिक भार कम हुने र सबैलाई सजिलो हुने भन्दै आयोजकलाई धन्यवाद दिनुभएको थियो।
यो श्री नेवा समितिबाट यो जुन बेलबिहा सम्पन्न गर्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद। जुन नेवारी संस्कृतिको हाम्रो जुन यो बच्चाहरूको बेलबिहा गर्ने कुरा छ, यो पहिला पहिला त हाम्रो गर्दाखेरि त भरि घर घरमै गर्ने पनि थियो, अहिले चाहिँ गाह्रो भयो। त्यही भएर यो समितिले गर्दाखेरि सबैलाई समेट्न सकिन्छ, गर्न सक्ने नसक्नेहरू पनि हुन्छ, त्यस्तोहरूलाई समेटेर पनि गरिन्छ हामीले र गर्दै पनि आएको छौँ। र यो समितिले गर्दाखेरि यो सानोतिनो कुरा होइन, हामी नेवारहरूको यो समाजमा गर्नै पर्ने बच्चाहरूको बालबालिकाहरूको गर्नै पर्ने भएको भएर यो समितिले गरिदिएको धेरै नै सजिलो छ।
सेवा समितिका कोषाध्यक्ष दलबहादुर श्रेष्ठले सामूहिक बेलविवाह तथा व्रतबन्ध कार्यक्रममा विभिन्न स्थानका नेवार समूहले भाग लिएको बताउनु भएको छ।
कतिपय हाम्रो यज्ञमा आएका अभिभावकहरूको असक्षम भएको हुनाले उनलाई निःशुल्क पनि हामीले सेवा गर्ने गरेका छौँ। र यस वर्ष हाम्रो दुईजना चाहिने लाई हामीले निःशुल्क सेवा प्रदान गरिरहेका छौँ र यो आउँदो वर्षमा पनि गर्दै गरिनेछ। र यस्तै गरेर जसरी अहिले हामीसँग सहभागी भएर बाल के अरे बच्चाहरू ल्याइदिनु भएको छ, यसै गरेर अब आउँदो सालमा पनि फेरि पनि हामीलाई सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दै र सबैको सहयोगको अपेक्षा राख्दछौँ।
यही यज्ञ र केटा पूजा जीवन पद्धतिको नयाँ चरण सुरु हुने भएकाले पनि महत्व रहने बताइएको छ। दुई दिनसम्म चलेको सो कार्यक्रममा रूपन्देही सहित काठमाडौँ, दाङ, पाल्पा, अर्घाखाँची, कपिलवस्तु लगायत क्षेत्रबाट 51 जना कन्या र 15 जना बटुकहरू सहभागी रहेका थिए। रूपन्देहीबाट हाम्रा सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट।
आज फेब्रुअरी महिनाको 4 तारिक विश्व क्यान्सर दिवस मनाइँदैछ। हरेक वर्ष लाखौं मानिसहरूको क्यान्सरका कारणले हुने मृत्यु कम गर्दै धेरैलाई जागरण अनि उपचारका माध्यमबाट जोगाउने हेतुले फेब्रुअरी 4 मा क्यान्सर दिवस मनाउने गरिएको हो। आजका दिनमा क्यान्सर रोगबारे जनचेतना जगाउनुका साथै क्यान्सरबाट पीडितहरूलाई हौसला तथा मृत्यु भएकाहरूलाई श्रद्धाञ्जली दिने कार्य पनि गरिन्छ। त्यस्तै आजको दिन फराकिलो क्रियाकलापहरूका माध्यमबाट क्यान्सरका विभिन्न स्वरूप विरुद्धको जागरण कसरी फैलाउन सकिन्छ भनी विश्वस्तरमै छलफल समेत गरिन्छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज माघ शुक्ल पक्षको षष्ठी तिथि स्कन्द षष्ठी, स्कन्द षष्ठीका रूपमा भगवान श्री महादेव तथा भगवती पार्वतीका ज्येष्ठ सुपुत्र कुमार कार्तिकेयको पूजा अर्चना गरी मनाइँदै आजै सप्तमी तिथि लाग्ने भएकोले साँखुका व्रतालुले 16 श्रृङ्गार गरेर श्री माधव नारायणका साथमा पुरुषले सहस्रधारा बगाउँदै र गुल्टिँदै तथा महिलाले पूजा गर्दै साँखु नगरको परिक्रमा गर्ने चलन माघ शुक्ल सप्तमीमा भगवान सूर्यको जन्मतिथिका रूपमा रहेको धार्मिक मान्यता। यस दिन व्रत बसेमा आरोग्य प्राप्त हुने, सन्तान सुख प्राप्त हुने र सकारात्मक ऊर्जा मिल्ने मान्यता। बुटोलमा 2 दिने नेवारी कन्याहरूको सामूहिक बेल विवाह तथा कुमार बटुकहरूको केटा पूजा व्रतबन्ध सम्पन्न। कपिलवस्तु लगायत क्षेत्रबाट 51 जना कन्या र 15 जना बटुकहरू सहभागी। आज फेब्रुअरी महिनाको 4 तारिक विश्व क्यान्सर दिवस मनाइँदै क्यान्सरका विभिन्न स्वरूप विरुद्धको जागरण फैलाउन विश्वस्तरमै छलफल। अहिले भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।